नमस्कार, यहाँहरूलाई स्वागत छ। आज यहाँहरूलाई सम्भवतः अलिक कम चाख हुने विषय लिएर उपस्थित भएको छु। भर्खरै प्रधानमन्त्री युनाइटेड अरब इमिरेट्समा भइरहेको कोप 28मा भाग लिएर फिर्ता भइसक्नु भएको छ र त्यही कोप 28को अन्तिम घोषणा जो भयो, ती घोषणाहरूका धेरै विषयहरू भए। यो त तपाईँहरू वेबसाइटमा जानुभयो भने प्रशस्त पाउनुहुनेछ। नेपालसित विशेष सम्बन्धित विषय संसारसँगै सम्बन्धित हो, त्यसमध्ये पनि अब नेपालसँग विशेष सम्बन्धित एउटा विषयलाई लिएर मात्रै म बढी केन्द्रित भएर यो भिडियो ब्लग बनाउँदैछु। त्यहाँ घोषणा गरिएका धेरै विषयमध्ये सबैभन्दा महत्त्वाकांक्षी विषय थियो खनिज इन्धनमा जुन संसारको निर्भरता छ, ऊर्जाको निर्भरता छ, त्यो निर्भरतालाई एकदमै द्रुत गतिमा घटाउने र त्यसलाई विस्थापन गर्ने बारेमा बडो महत्त्वाकांक्षी घोषणा गरियो। त्यसमध्ये पनि त्यो कुरा र खाडी क्षेत्रकै राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूले यो घोषणा गरिरहँदाखेरि यो निकै नै महत्त्वका साथ दुनियाँमा हेरिएको छ। त्यसकारण यो सबैभन्दा त्यहाँ घोषणा गरिएको महत्त्वपूर्ण विषय थियो र यो विषयबाट नेपालले कसरी लाभ उठाउने भनेर एउटा फिलोसफी तय गरेर हामी चाहिँ यहाँबाट जान नसकेको पक्कै हो। हामीले परम्परागत पहिलेका कोपहरूमा जस्तो प्रकारको विषयवस्तु उठान गऱ्यौँ, त्यसैको लगभग लगभग अनुसरण गर्दै गर्दै अब हामीहरू गरिब छौँ, क्लाइमेटको चेन्जले हामीहरूलाई असर गर्यो, अब हामीहरूलाई के दिने हो देऊ भनेर यस्तै प्रकारको बडो मलाई यो सतही कुरा लाग्यो त्यहाँ हाम्रो प्रस्तुतिहरू देख्दाखेरि। यो कुरा भनिरहँदा सरकारका सम्बद्ध अधिकारीहरू र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि खिन्नता लाग्न सक्छ, तर यो म केही तथ्यहरूकै आधारमा यो टिप्पणी गरिरहेको छु, यहाँहरूले अन्यथा नलिनुहोला। फेरि पनि कोप हुन्छन्, त्यसमा यी कुराहरू अगाडि लिएर आउन सकिन्छ, यसलाई शिक्षाको रूपमा पनि ग्रहण गर्न सकिन्छ। पहिलो कुरो त जुन खनिज इन्धनको माथि ऊर्जाको निर्भरता छ संसारमा, त्यसलाई घटाउने भन्ने बित्तिकै स्वतः हाम्रा छिमेकीहरू पनि पर्दछन्। उत्तरको छिमेकमा सबभन्दा बढी ऊर्जाको खपत हुने क्षेत्र चाहिँ हामीहरूबाट सबैभन्दा सुदूरमा पर्दछ, तर दक्षिण छिमेकीको सबैभन्दा धेरै ऊर्जाको खपत हुने क्षेत्र चाहिँ हामीहरूसित ठ्याक्कै टाँसिएको क्षेत्र पर्छ अथवा गङ्गा उपत्यकाको क्षेत्र पर्दछ। यस हिसाबले अब भारतमा जुन खनिज इन्धनबाट उत्पादित ऊर्जा छ त्यसको सबभन्दा बढी खपत त अब यही उत्तर प्रदेश, बिहार, दिल्ली, बङ्गाल यही क्षेत्रमा छ सबभन्दा बढी। भने त्यो घटाउने भन्ने बित्तिकै स्वाभाविक रूपले त्यो बजारले अब कुन ऊर्जा उपयोग गर्छ भन्ने प्रश्न खडा हुन्छ। यो हामीहरूसँग सम्बन्धित भएर मैले प्रस्तुत गर्दैछु है। संसारमा सबै ठाउँ यो चाहिँ यो प्रश्न त खडा हुन्छ र यसलाई सबभन्दा बढी यसपालि आफ्नो पक्षमा पार्न सफल राष्ट्रमध्ये फिलिपिन्स मैले पाएँ। फिलिपिन्सले राम्ररी आफ्नो पक्षमा पारेको छ यो विषयवस्तुलाई। अब त्यतापट्टि म गइनँ। अब यसका सम्भावनामा मैले बारम्बार क्लाइमेट चेन्जले अथवा यो जुन यो ग्लोबल वार्मिङ भनिरहेको छु, यसले हाम्रो हिमाली क्षेत्रलाई असर पर्यो भनेर मैले भनिराख्नु पर्दैन, सर्वत्र भनिएको छ, प्रधानमन्त्रीजीले पनि भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रा जुन नदीहरू छन्, नदीहरूको बर्खामा प्रवाह ह्वात्तै बढ्यो, हिउँदमा प्रवाह एकदम घट्यो। यसले गर्दाखेरि गङ्गा उपत्यकाको जनजीवनमा ठुलो असर पर्यो, हिउँमा पानीको सन्तुलन भएन, बर्खामा पानी धेर भएर पुरा चाहिँ बाढी आएर पुरै बाढीको प्रकोपमा पर्ने र अब यो हाम्रा स्खलनशील पहाडमा विकासको नाममा जुन प्रकारको छेडखानी भएको छ त्यसले सेडिमेन्टेसन लगेर अझ त्यसलाई मरुभूमिकरण गर्ने र चाहिँ नदीको रिभर बेड भन्छ नि, तलहट्टी पनि माथि उठ्ने, यी सारा समस्याहरू छन्। यसको बारेमा पहिले मैले भनिसकेका हो। तर यसबाट निजात पाउन एक, दोस्रो के भने यो चाहिँ गङ्गा उपत्यकाको यत्रो ठुलो जनसङ्ख्यालाई हामीले वैकल्पिक ऊर्जा, ग्रिन इनर्जी कसरी दिने, त्यसमा फेरि ग्रिन इनर्जीमा पनि के छ भने पिक our energy कसरी उपलब्ध गराउने, यी सबै विषयमा केन्द्रित भएर यसपालि हामीले हाम्रो जलस्रोतबाट ऊर्जा उत्पादन गर्ने अथवा जलविद्युत उत्पादन गर्ने विषयहरू र हाइड्यामका विषयहरू लिएर गएर यो चाहिँ एकदम महत्त्वपूर्ण छ। यो सभ्यताको पक्षमा पनि छ, यो चाहिँ सभ्यताको पक्षमा पनि छ र यो चाहिँ अब यो फसिल फ्युल अथवा खनिज इन्धनलाई विस्थापन गर्न पनि महत्त्वपूर्ण ऊर्जा हो को स्रोत हो भन्ने कुरामा त कसैलाई बुझाउनु परेन। तर जुन त्यहाँ हाम्रो सापेक्षित लाभ भएको क्षेत्रलाई जसरी हामीहरूले एडभोकेसी गर्नु पर्थ्यो र त्यो क्षेत्र मार्फत हामीहरूले सम्पन्नता खोज्नका लागि जसरी अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ हामीहरूले गर्न सकेनौँ। यो हाम्रो ठुलो ल्याप्सेस हो एउटा। त्यो गर्न सकेको भए हेर्नुहोस्, ग्रिन क्लाइमेट फन्डमा यति धेरै यसपालि स्रोत जुटेको छ त्यहाँ, र त्यसका लागि मध्यपूर्वका त्यो गल्फ क्षेत्रका धेरैवटा ब्याङ्कले ठुलो स्रोतहरू जुटाइदिने प्रतिबद्धता जाहेर गरेका छन्। संसारभरिका अरू पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यो प्रतिबद्धता जाहेर गरेका छन्। अफ्रिकामा विशेष लगानीका लागि प्रतिबद्धता जाहेर गरेका छ। त्यो ग्रिन क्लाइमेट फन्ड यसको पक्षमा आकर्षित गर्न हामीले के तात्विक काम गऱ्यौँ त? केही पनि गरेनौँ। त्यो सँगसँगै Asian Development Bank, World Bank, अहिले यसका अतिरिक्त युनाइटेड नेसनले पनि UNSDG भन्ने नयाँ ब्याङ्किङ उपक्रम सुरु गरेको छ। यसले पनि यस्तै क्षेत्रमा एकदमै कम मूल्यमा भर्सक त्यो क्षेत्रमा स्थानीय मुद्रामा समेत कर्जा उपलब्ध गराउँछ, निजी क्षेत्रलाई कर्जा उपलब्ध गराउँछ। क्लाइमेट फ्रेन्डली परियोजनाहरू जुन छन्, ग्रिन प्रोजेक्टहरू जुन छन्, निजी क्षेत्रबाट चाहिँ प्रवर्तित ग्रिन प्रोजेक्टहरूलाई यसले चाहिँ कर्जाहरू उपलब्ध गराउँछ, ठुलो राहतमा, ठुलो चाहिँ मतलब अनुदानहरू, ब्याज अनुदान सहित। यसको कार्यविधि के छ भने 50% फेरि सरकारलाई पनि उपलब्ध गराइदिन्छ, 50% निजी क्षेत्रलाई। अर्थात् 1 अरब डलर काहीँ लगानी गर्यो भने 50 करोड सरकारबाट प्रवर्धित परियोजनाहरूले लाई गराउँछ, उसले उपलब्ध गराउँछ, 50 करोड निजी क्षेत्रबाट प्रवर्धित परियोजनालाई उपलब्ध गराउँछ। यस्ता त धेरैवटा अन्तर्राष्ट्रिय निकायहरू छन् जहाँबाट हामीहरू सस्तोमा फन्डहरू लिएर आएर हाम्रो अपेक्षा अनुसारको विकास अगाडि बढाउन सक्छौँ। तर त्यस अनुसारको सोच लिएर त्यस्ता परियोजनाहरूको व्यापक रूपमा चाहिँ एउटा परियोजनाहरूको ब्याङ्क नै लिएर भनौँ न, परियोजनाहरूको विवरण लिएर हामीहरू त्यहाँ प्रस्तुत हुन सकेनौँ। यो हाम्रो ठुलो कमजोरी हो। र अर्को अब गजब लाग्छ, अब एउटा अनुभव पनि भनौँ, अहिले चाहिँ संसारमा ग्रिन स्टिलको ठुलो माग छ। अब यस्ता परियोजना मध्ये के के हुन सक्थ्यो भनेर म एक दुईवटा यहाँहरू समक्ष राख्छु, जसमा मैले केही अनुभव पनि गरेँ, केही यसमा लागि पनि परेँ। ग्रिन स्टिलको ठुलो माग छ। अब ग्रिन स्टिल भन्नाले के हो भने अब स्टिल अथवा फलाम बनाउनलाई त कोइला चाहिन्छ, अनि कोइलाबाट फलाम बनाएपछि त्यसको प्रदूषण त्यसै मात्रामा हुन्छ। कोइलाको सट्टा ऊर्जाको स्रोतमा विद्युत प्रयोग गर्यो भने त्यसबाट ग्रिन स्टिल हुँदो रहेछ। नेपालमा पनि ठुलो, नवलपरासीमा ठुलो फलाम खानी छ, त्यो फलाम खानी सरकारकै कस्टडीमा छ। हामी बीसौँ अरब डलरसम्म लगानी गर्छौँ र यसलाई ग्रिन स्टिल बनाउनका लागि आवश्यक हाइड्रो पावर पनि हामी आफै निकाल्छौँ। त्यो आवश्यक हाइड्रो पावर निकाल्न पनि लगानी नै हुन्छ। त्यो सबै लगानी गरेर जुन स्टिल आउँछ त्यो चाहिँ मर्सिडिज, BMW, Rolls Royce जस्ता ठुला कम्पनीहरूले खरिद गर्छन् र त्यसबाट यहाँबाट ठुलो मात्रामा निर्यात हुन्छ। त्यसका लागि अघि बढ्दा के हुन्छ भनेर अन्तर्राष्ट्रिय स्तरमा स्थापित स्टिलको काम गरिरहेका कम्पनीका एकजना व्यक्ति म कहाँ आइपुगे। मैले अब यो कुरो त यो धेरै राम्रो कुरा हो, विदेशी लगानी पनि आउने, हामीहरूले त त्यो गर्न सक्दैनौँ, हाम्रो सबै पुँजी त्यही एकै ठाउँमा राखे पनि सम्भव हुने विषयवस्तु होइन। फेरि हामीलाई त सबै छर्नै छ, गाउँमा पनि एउटा बाटो बनाउँदैछ, स्कुललाई पनि केही दिनु नै छ, अब वृद्ध भत्ता दिनै पर्यो, पेन्सन दिनै पर्यो, सरकारको ढुकुटी कति छ हामीहरूले जानेकै छौँ। त्यो कुरो लिएर सम्बन्धित मन्त्रीजी कहाँ म गएँ, तर उहाँहरूको प्राथमिकता ध्यानाकर्षण देखेर म विरक्तिएर त्यो आएको विदेशीलाई नेपालमा अहिले यसैको बारेमा केही पनि निर्णय हुन सक्ने अवस्था छैन भनेर मैले टालेर टालटुल गरेर पठाइदिएँ। हाम्रो सोच, राजनीतिक दक्षता र त्यसप्रतिको संवेदनशीलता यति कमजोर छ। मैले मेरो अनुभव भनेको भने यो कोपमा पनि त्यही देखियो हामीहरूलाई। ए हामीहरूलाई क्लाइमेटले असर गर्यो, हिमाल पग्लिएको छ, लौ हामीहरूलाई त गर्नु पर्यो, कृषिमा पनि असर पर्यो, गर्नु पर्यो, के गर्नु पर्यो भनौँ न यार। हामीहरू फलान ठाउँ फलान ठाउँ फलान ठाउँ फलान ठाउँ हाइड्याम बनाउनु पर्यो, यसलाई यति पैसा चाहिन्छ, त्यसका लागि ग्रिन क्लाइमेट फन्डबाट पनि पैसा चाहियो हामीहरूलाई, सब्सिडाइज लोन पनि चाहियो, यसलाई इनर्जी हामीहरू यसरी बेच्छौँ र गङ्गा उपत्यकाको जनजीवनलाई र सभ्यतालाई यसरी हामीहरू कन्ट्रिब्युट गर्छौँ, कार्बन उत्सर्जन यसरी घटाउँछौँ त भन्नु पर्यो नि। स्टिल हामीहरू यसरी उत्पादन गर्छौँ, लिएर जाउँ न यस्ता परियोजना। हामीसित केही परियोजनै छैन, कमण्डलु छ, रुन्चेपन छ, बस त्यति मात्रै। अब अर्को त यसमा अब हामीहरूले गर्न नसकेको विषयवस्तु त मैले भनि नै हालेँ। अब अरू पनि धेरै विषयवस्तुहरू हुन्थे हेर्नुहोस्, जस्तो अब अहिले नेपालको जुन ट्रान्सपोर्ट सिस्टममा जबरजस्त चाहिँ उपस्थिति भएको छ इभीहरूको, त्यस्तै गरेर तर मास ट्रान्जिट सिस्टममा हामीहरूले त्यो लिएर आउन सकिरहेको छैन। आम परिवहन प्रणालीमा पनि हामीले त्यस्तै परियोजना, काठमाडौँ संसारमा ठुलो जनसङ्ख्या भएका सहरहरूमध्ये सबैभन्दा डरलाग्दो आम परिवहन प्रणाली भएको सहरमध्ये काठमाडौँ पर्छ र यति धेरै मोटरसाइकल भनेको असाध्यै असुरक्षित सवारी साधन हो। हरेक मान्छेले बाध्यताकै कारणले यस्तो असुरक्षित सवारी साधन लिएर हिँडिरहेको छ काठमाडौँमा। अब यसको चाहिँ बताउ दुर्घटना, अब अङ्गभङ्ग कति भएका छन्, अब तपाईँहरूलाई सबै जानकार हुनुहुन्छ। यसका लागि पनि हामीहरू ठोस एउटा प्रस्ताव लिएर यस्ता ठाउँमा हामीहरू गइरहेका छैनौँ। काहीँ पनि हामीसित प्रस्ताव बनाउन नै हाम्रो पोलिटिकल इस्टाब्लिसमेन्ट र हाम्रो कर्मचारी तन्त्र किन यति धेरै असक्षम भएको म छक्क पर्दछु। अब यसको म अर्को डाइमेन्सनतिर लाग्छु। यो यसपालि जुन खनिज इन्धनको प्रयोगमा जुन प्रकारले एग्रेसिभली न्यूनता ल्याउने भनेर जसरी अगाडि सारियो, त्यसले के देखाइरहेको छ भने अब जस्तो हाइड्रोजन इनर्जीमा व्यापक रूपमा लगानी हुने स्थिति देखियो, त्यो कुरो त्यहाँ त एकदम बोलिएको पनि छ। र लिथियम सेलमा पनि अब यसको लगानी हुन सक्छ। अब हामीहरूले हाम्रो यत्रो ठाउँमा काश्मीरमा लिथियम छ, भारतमा लिथियम छ भने उस्तै पहाड हो, हामीहरू कहाँ पनि छ कि छैन भनेर हामीहरूले खोजेको र त्यसका लागि अगाडि आएको परिस्थिति छैन। अब लिथियममा पनि त्यति नै लगानी हुन सक्ने स्थिति आयो। अब हाइड्रोजन इनर्जी हो भने त हामीहरूलाई रिलेटिभ प्रिभिलेज छ हाइड्रोजन इनर्जीको। त्यसको बारेमा हामीहरूले अब सामान्य यहाँभन्दा अगाडि एउटा नीतिसम्म त बनेको छ, तर यसलाई निश्चित परियोजनाको अगाडि सारेर संसारका यस्ता फाइनेन्सियल इन्स्टिट्युसनबाट सहयोग लिने गरी हामीहरू अगाडि बढेका छैनौँ र प्राइभेट एन्टरप्रिनरसिपलाई अगाडि बढ्न पनि हामीहरूले दिइरहेको अवस्था छैन। अब सिमेन्ट त आफै बनाउँछु, बोका त आफै बेच्ने सरकारले यस्ता कुरा त झन् प्राइभेट सेक्टरलाई कहाँबाट छोडिदिने, छोड्नतर्फ यतातिर कुनै अग्रसरता देखाइरहेको अवस्था छैन।
यसकारण यी दुईटा क्षेत्र पनि हामीहरूले एक्सप्लोर गर्न सक्थ्यौँ, त्यो पनि एक्सप्लोर गर्न सकेनौँ। अब अर्को हामीहरूलाई सचेत हुने स्थिति है त। हामीहरू सचेत चाहिँ केमा हुनुपर्छ भने मलाई यसपालि त्यो काहीँ पनि उल्लेख भएको छैन। लामो समयदेखि अब ऊर्जाको विभिन्न स्रोतहरू र क्षेत्रहरूको अध्ययन गर्दाखेरि लगभग 10-8 वर्षदेखि एउटा क्षेत्रमा भइरहेको रिसर्चको बारेमा म चाहिँ यो अन्तर्राष्ट्रिय जर्नलहरू र हरेक क्षेत्रबाट मैले पढि नै राखेको छु। त्यो हो थोरियम इनर्जी। थोरियम इनर्जी भनेको चाहिँ संक्षेपमा भनौँ, थोरियम भनेको तपाईँहरूले सबैले पेरियोडिक टेबल देख्नु भएको छ। पेरियोडिक टेबल भनेको त्यो केमिस्ट्रीको छ नि, हो, त्यसमा एउटा थोरियम भन्ने इलिमेन्ट हुन्छ। जस्तो हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम भने जस्तै थोरियम भन्ने एउटा हुन्छ। जसरी त्यो पनि एउटा इलिमेन्ट हो। जसरी युरेनियमबाट एटोमिक इनर्जी निक्लिन्छ नि, प्लुटोनियम युरेनियमबाट, त्यस्तै गरेर थोरियमबाट पनि इनर्जी निक्लिन्छ। तर युरेनियमलाई चाहिँ अब यो न्युक्लियर वेपन अथवा यो आणविक हतियार बनाउन पनि प्रयोग गर्न सकिन्छ। थोरियमलाई चाहिँ प्रयोग गर्न सकिँदैन। युरेनियम र प्लुटोनियमबाट चाहिँ युरेनियमबाट नै विशेष ठुठुला तपाईँका आणविक भट्टीहरू बनाएर धेरै मेगावाटका पावर प्रोजेक्ट बनाउनु पर्ने आवश्यकता हुन्छ। यसको सुरक्षा पनि धेरै ठुलो हुन्छ। तर प्लुटोनियमबाट चाहिँ 5-10 मेगावाटका छुट्टा छुट्टै अफ ग्रिड प्रोजेक्ट भन्छ नि, ग्रिडमा नजोडेका साना साना बस्तीहरूका लागि पनि अलग अलग प्रोजेक्टहरू बनाउन सकिन्छ, क्याप्टिभ प्लान्टहरू पनि बनाउन सकिन्छ। त्यस्तो प्रकारको टेक्नोलोजीमा ठुलो रिसर्च भइरहेको थियो। आज एकाएक अब यत्रो हेर्नु संसारमा अहिले पनि कोइलामा आधारित यति धेरै इनर्जी छ, त्यसलाई रातोरात विस्थापन गर्छु र यत्रो महत्त्वाकाङ्क्षी रूपमा त्यसलाई विस्थापन गर्ने कुराहरू कहाँबाट आए? कतै काहीँ अब तुरुन्तै यो यसको थोरियम इनर्जीको अब चाहिँ टेक्नोलोजी छ, मोल्टेन साल्ट रियाक्टर भन्छ, अब MSR, त्यसको प्रविधिहरू त सफल भएको होइन काहीँ छुपछुप के, र त्यसैको परिणाम त देखा परिरहेको छैन भनेर मलाई एउटा शङ्का लागेको छ। किनभने धेरै लामो समयदेखि यो कुरा भइरहेको छ। यो भयो भने बालुवा भएका केही मोनाजाइट सेन्ड भन्छ, त्यस किसिमको बालुवा भएका राष्ट्रहरूले संसारमै इनर्जीमा शासन गर्छन्। त्यो शासन गर्ने राष्ट्रहरू भनेको भने फेरि चाहिँ भारत र अस्ट्रेलिया एक नम्बरमा पर्न जान्छन्। त्यो स्थिति आयो भने अहिलेसम्म आजभन्दा अगाडिको अध्ययनले त्यो देखाएको छ। कदाचित त्यो हो कि अर्थात् त्योभन्दा अर्को वैकल्पिक हाइड्रोजनबाटै त्यो परिस्थिति निर्माण गर्न सकिने अवस्था अब संसार अगाडि बढिसकेको हो कि। यदि हाइड्रोजनबाट त्यो स्थिति आयो भने त ठिकठाक होला, हामीहरूको पनि सम्पन्नता पानीबाट खोज्ने र हाइड्रोजनबाट खोज्ने अगाडि बढ्न सकिएला। होइन भने हामीहरूले बिजुली बनाउनेतिर पनि त्यसको पनि मार्केटिङ नगर्ने, किन गरेका छैन अहिलेसम्म। यी सबै नेपालमा यत्रो परियोजनाहरू छन्, यसैलाई यो चाहिँ ग्रिन इनर्जी भनेर हामीले ग्रिन क्लाइमेट फन्ड र होइन युएनएसडिजीको फन्ड, एडिबीको राहतको फन्ड, त्यो सबै प्राइभेट सेक्टरलाई पनि दिलाउनका लागि एउटा गुरु योजना लिएर जान सक्थ्यौँ नि त हामीहरू, यसमा त गएका छैनौँ। अब यो पनि तुहिने, अनि त्यसमा चाहिँ नि अब भारतले त सोलर र विन्ड इनर्जीमा त भयङ्कर ठुलो काम गरिराखेकै अवस्था छ, त्यसले एउटा इनर्जी दिइ नै हाल्छ। त्यस पछाडि थोरियम इनर्जी पनि उसले विकसित गर्ने हो भने हाम्रो इनर्जीमा आधारित सम्पन्नता पनि नहुने। अनि हामीहरू एउटा यत्रो देश त कि हाम्रो मात्रै बजार पुरा त्यत्रो ठुलो चाहिँ हामीहरूलाई नै सम्पन्न बनाउनलाई त्यत्रो ठुलो बजार होइन। अब ठुलो बजारको सेपमा परेर एकातिर चाइना, अर्कातिर भारत, दुइटैलाई बजार बनाउनु पर्नेमा दुइटैलाई बजार बनाउन अरू कम्पनीहरू त्यहाँ आएर उनीहरूको एउटा सानो पकेट बजारको रूपमा हामीहरू रहनु पर्यो भने हामीहरूको सम्पन्नताको सपना सपनामै रहन्छ र अगाडि बढ्दैन। त्यस कारण यसपालिको COP 28मा हामीले सैद्धान्तिक रूपमा र व्यवहारिक रूपमा ठुलो गल्ती गरेका छौँ अथवा बुद्धि पुर्याएका छैनौँ, गल्ती नै त नभनौँ, बुद्धि पुर्याएका छैनौँ। अब आउने अर्को कोपमा हामीहरूले यो बुद्धि पुर्याउँ।
यो जुन व्यापक रूपमा आर्थिक स्रोतहरू निर्माण भएका छन् वातावरण को नाममा, ती सबै आर्थिक स्रोतलाई हाम्रो जलस्रोत र अन्य प्रकारका ग्रिन प्रोजेक्टहरूका लागि उपयोग गर्नका लागि ठोस नीति लिएर अगाडि बढौँ। अब यस्ता प्रकारका कमण्डलु थाप्ने होइन, यो प्रोजेक्ट छ आउनुहोस् भनेर जाने स्थिति अर्कोचोटि निर्माण होस्। आजलाई यति मात्रै, धन्यवाद।